Hello guys everyone, welcome to back my channel. आज चाहिँ मैले तपाईहरुको बीचमा एउटा घटना राख्न गइरहेको छु, जो कि एउटा बच्चा चाहिँ पानी बेच्नको लागि गाडीमा हिँडिरहेको अवस्थामा त्यो बच्चाको चाहिँ बेहोस हुने गरी स्टाफले चाहिँ गाडीको स्टाफले चाहिँ पिटेपछि, खलासीले अथवा जो स्टाफले पिटेपछि चाहिँ अनि बच्चा चाहिँ बेहोस भएको थियो। अनि त्यसै क्रममा चाहिँ अनि सबै पब्लिकहरू मिलेर चाहिँ अनि त्यसलाई पिट्न खोज्दाखेरि अनि जो स्टाफ चाहिँ पैसा उठाउने स्टाफ अथवा कन्डक्टर अथवा खलासी चाहिँ उहाँ चाहिँ भागिसक्नु भएको अवस्था छ। अनि ऊ भाग्दै गर्दाखेरि ड्राइभरलाई समातेर चाहिँ आज चाहिँ उसलाई के कारवाही गर्ने हो भनेर चाहिँ लागिराख्नु भएको छ। अनि यो भिडियो चाहिँ तपाईँहरूको बिचमा राख्न गइरहेको छु, तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला। तपाईँकहाँ लागेको।
बच्चालाई कुटेको क्या, पानी बेच्ने बच्चालाई। यो अर्को हो, त्यसले कुटेर भाग्यो क्या त्यो।
भागेको? कसबाट भागेको?
भागिसक्यो।
के भयो उसलाई?
त्यो खलासीले कुटेको क्या।
खलासीलाई कुटेको?
खलासीले कुटेको क्या त्यो पानी बेच्ने बच्चालाई। रगत आएर बच्चालाई।
यसलाई बोलाउनु पर्यो पहिला।
भागिसक्यो।
खलासी भाग्यो।
पानी बेच्ने बच्चा उता नाक बन्द गरिरहेको छ।
पानी बेच्ने
हो, उयो बच्चा, पानी बेच्ने बच्चा।
सबै एक्सरे गरेर
समाति हाल्यो नि, चाबी।
चालक उहाँ हो। चालक फोन गरिरहेको छ, फोन गरिरहेको।
फोन गरिरहेको छ। बच्चालाई हान्दै नि खलासीले। उतै छ नि बिचरा, नाक रातो टी सर्ट लाउनेले पनि कुटाइ खाएको, खलासी ड्राइभर यो हो। पानी बेच्ने क्या यो चाहिँ।
चाबी दिनु अनि त गाडी साइड लगाउँछ।
खलासीले कुट्यो, खलासीले।
हामी ल्याइदिउँ, हामी ल्याइदिउँ।
होइन यार, उसले यसलाई यो टोन्टेले के भन्ने के भने के गर्ने?